धेरै। आज चाहिँ म तपाईँको बुझाइ विथ कर्ममा चाहिँ हाम्रो लामा तेन्जिङ शेर्पाज्यूलाई, उहाँ चाहिँ अब विगत 25 वर्षदेखि रेकीमा आबद्ध हुनुहुन्छ, रेकी मास्टर हुनुहुन्छ। सँगसँगै उहाँ चाहिँ तपाईँको समथ विपश्यनाको चाहिँ ट्रेनर अथवा चाहिँ मास्टर पनि हुनुहुन्छ। उहाँ 13 वर्षको उमेरमा चाहिँ तपाईँको बौद्ध शिक्षा हासिल गर्न चाहिँ नमदरलिङ युनिभर्सिटीमा पढ्नु भएको थियो भने पछि समयमा चाहिँ तपाईँको विभिन्न समयमा गुम्बामा लामा हुँदाखेरि यो बिरामीहरूको उपचारमा भलन्टियर गर्दाखेरि चाहिँ आफूले म चाहिँ डाक्टर भए पनि हुँदो रहेछ भन्ने त्यो चाहिँ एकदम अब तपाईँको मनमा त्यस्तो भावना जागेपछि चाहिँ उहाँले अब त्यो लामा पढ्दा पढ्दै डाक्टर बन्ने सम्भावना कम देखिएको हुनाले यसको विकल्प खोज्ने क्रममा चाहिँ यो रेकी विद्या सम्बन्धी थाहा भएर उहाँले त्यस विषयमा चाहिँ शिक्षा तेस्रो चरण तेस्रो लेभलसम्मको चाहिँ शिक्षा लिनुभएको थियो। त्यसले गर्दाखेरि यहाँ मैले आज उहाँलाई चाहिँ निमन्त्रणा गर्नुको उद्देश्य चाहिँ सर्वसाधारणले यो समथ विपश्यना के हो र चाहिँ यसले के फाइदा गर्छ भनेर जनमानसले थाहा पाओस् र यसमा चाहिँ खालि बौद्ध धर्म मात्रै होइन, सम्पूर्ण सर्वसाधारणले चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ फाइदा हुन्छ भन्ने विषयलाई अलिकति जोड दिन र उहाँ यही विषयमा मास्टर हुनुभएको हुनाले उहाँलाई मैले रिक्वेस्ट डालासमा टेक्सासमा हुँदाखेरि टेक्स्ट पठाएको थिएँ र उहाँलाई म 5 तारिक फेब्रुअरी 5मा न्युयोर्कमै आउँदैछु भनेर चाहिँ भन्नुभएको हुनाले आज सौभाग्यवश यहाँसम्म आइदिनु भयो आफ्नो व्यस्तताको बावजुद पनि र तपाईँलाई स्वागत छ लामालाई।
त्यसैले thank you दाइ।
25 वर्षदेखि नेपाल लगायत तपाईँको चाहिँ चिली, मेक्सिको, अमेरिकाको अहिले तपाईँ लगभग चाहिँ धेरैवटा राज्यहरूमा चाहिँ तपाईँको शिविर सञ्चालन गर्दै आउनुभएको छ होइन विपश्यनाको।
हजुर।
मैले चाहिँ तपाईँको सोसियल मिडिया फेसबुक पेजहरूमा पनि तपाईँले विभिन्न स्थानहरूमा चाहिँ शिविर सञ्चालन गर्दै आउनुभएको देखेको छु। र हामीले पनि शेर्पा खितुङले विगत 2-3 वर्ष अगाडि आयोजना गरेको दुईवटा शिविरमा भाग लिने मौका पाएको थिएँ होइन।
हजुर। हजुर।
त्यो चाहिँ 1 घन्टाको शिविर अब त्यसमा लिँदाखेरि अब हामीले राम्रै महसुस गरेको अवस्था हो होइन, व्यक्तिगत रूपमा पनि।
हजुर।
र तपाईँको चाहिँ अब यो विपश्यना सँगसँगै तपाईँले रेकी मार्फत चाहिँ अलमोस्ट 12,000 चाहिँ पुग्यो है।
हजुर।
12,000 जति मान्छेहरूलाई चाहिँ उपचार गर्नुभएको रहेछ।
हजुर।
सँगसँगै अब 1000जना जति र 900 समथिङ त तपाईँको आफ्नै रेकी विद्यार्थी नै रहेछ होइन।
हजुर।
अब यी सबै अनुभवको आधारमा चाहिँ मैले तपाईँलाई एउटा विज्ञ, यो विषय क्षेत्रमा विज्ञको रूपमा आफूले चाहिँ मानेको छु।
हजुर।
र तपाईँले धेरैलाई चाहिँ तपाईँको चाहिँ यो विपश्यना साधन भनौँ न समथ विपश्यनाको विषयमा चाहिँ जानकारी दिने र ट्रेनिङ गर्ने जुन चेष्टा गर्नुभएको छ, जुन कोसिस र डेडिकेसन भनौँ न, त्यसले अब समग्र मान्छेहरूलाई जुन हिसाबले चाहिँ सहयोग अथवा भलाइ गर्नुपर्छ त्यसको लागि पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर। ए
र त्यसैले गर्दाखेरि म आज तपाईँलाई पहिलो चाहिँ यो समथ विपश्यना वास्तवमा के हो यसको विषयमा छोटो तपाईँको बुझाइमा हाम्रो चाहिँ मलाई लगायत हाम्रो दर्शकहरूलाई श्रोताहरूलाई जानकारी दिनुहुन्छ कि भन्ने मेरो रिक्वेस्ट हो।
समथ र विपश्यना चाहिँ बौद्धको एउटा ध्यान गर्ने, विशेष गरेर बौद्ध धर्मीहरूको मनको अभ्यास हो। समथ चाहिँ मनलाई कसरी शान्त बनाउने, मनलाई कसरी एउटै वस्तुमा ध्यान केन्द्रित गरेर मनलाई कसरी शान्त बनाउने, यो एकदमै अस्तव्यस्त भइरहेको मनलाई र हाम्रो विचारहरूलाई कसरी शान्त पार्ने त्यो एउटा उपाय हो। विपश्यना चाहिँ कसरी बोध गर्ने, अनित्य बोध गर्ने, शून्यता बोध गर्ने, करुणाको विकास गर्ने। समथ भने चाहिँ शान्त रहनु विपश्यना कामलेस काम एबाइडिङ पनि भन्छ अङ्ग्रेजीमा।
कामलेस।
विपश्यना भनेर चाहिँ विशेष रूपले देख्न सक्नु, लाग्छौँ भनेर सुपरियर भ्यू भनिन्छ इङ्ग्लिसमा। राम्रो नराम्रो तटस्थ भनेर चाहिँ न्याय नगरिकन, जज नगरेर जस जस्तो छ उस्तै आफूले कस्तो चाहन्छु होइन कि प्रकृतिको नियम कस्तो हो त्यस्तो देख्न चाहनु भने विपश्यना भनिन्छ। हजुर, भगवान् बुद्धले आजभन्दा करिब 2600 वर्ष अगाडि सिकाउनु भएको ध्यान। पहिलो प्रथम त हामीले समथको ध्यान गर्नुपर्ने हुन्छ। समथ ध्यानको लागि हामीले आफ्नो शरीरलाई, इन्द्रियलाई पनि प्रयोग गर्नु मिल्छ। जस्तै तपाईँ एक ठाउँमा शान्तसँग बस्नुभयो र शरीरमा कस्तो खालको चाहिँ अनुभव भइरहेको छ, अथवा तपाईँको यो कोठाको वातावरण कस्तो छ, टेम्परेचर कस्तो छ, त्यसमा पनि समथ ध्यान बस्नु मिल्छ। अथवा मुख हल्का खोलेर भित्र आउँदाखेरिको श्वास प्रश्वासमा पनि ध्यान दिनु मिल्छ। भित्र आइरहेको श्वास चाहिँ जहिले पनि चिसो हुन्छ, शीतल हुन्छ, र बाहिर जाँदाखेरिको यो श्वास प्रश्वास चाहिँ तातो न्यानो हुने हुन्छ। र श्वास प्रश्वासमा पनि ध्यान लगाउनु मिल्छ। अथवा मनलाई शान्त बनाउनलाई एउटा धुप बालेर धुपमा पनि ध्यान बस्नु मिल्छ। किनभने हाम्रो मनमा दिनमा 60,000 भन्दा बढी विचारहरू, भावनाहरू उत्पन्न हुने भएको हुनाले हामीले शान्ति र आनन्दको फिल गर्न सकेको हुँदैन, एकाग्रतामा विकास गर्न सकेको हुँदैन। त्यसो भएको हुनाले नाकलाई, यो नाक इन्द्रियलाई प्रयोग गरेर तपाईँले फेरि कुनै सुमधुर सङ्गीतमा पनि समथ बस्न सक्नुहुन्छ। गीत लगाएर, गीतको सङ्गीत होइन कि केवल बाँसुरीको धुन अथवा सिङ्गिङ बलको आवाज, पानीको झर्ना, कुन नाचको प्रकृतिको होस्, यो तपाईँको चाहे चराको चुचुरिङ होस्, छाँगामा, त्यसरी पनि तपाईँले चाहिँ समथको ध्यान बस्नु मिल्नुहुन्छ।
एकनाथको हार्मोनी, एकनाथको छाँगाहरूमा गरेको।
त्यसो हुँदा हुँदै फेरि तपाईँले आँखालाई प्रयोग गरेर कुनै पनि वस्तुमा एकाग्रता चित्तको साथ हेरिरहनु पर्ने हुन्छ। समथको ध्यानमा चाहिँ त्यो वस्तुमा ध्यान केन्द्रित गरेर सकेसम्म आँखा नझिम्काइकन हेरिरहेर त्यसरी पनि एउटै वस्तुमा मनमा केन्द्रित गरेर पनि समथ ध्यान गर्न सकिन्छ। चाहे त्यो फुलमा होस्, सानो कुनै एउटा कोइन हेरेर होइन, अथवा बुद्धको मूर्तिको चाहिँ शिरदेखि उष्णिसा हुँदै त्यसरी पनि बुद्धको मूर्तिमा पनि ध्यान गर्नु मिल्छ। एउटा कुनै अब्जेक्ट राखेर यो हाम्रो इन्द्रियलाई नै प्रयोग गरेर समथ ध्यान गर्नु मिल्छ। त्यसमा हामीले एक सुका पनि खर्च गर्नु पर्दैन। सबैभन्दा ठुलो कुरा तपाईँको जहाँ पनि जुन स्थितिमा पनि ध्यानमा बस्नु मिल्छ तपाईँको। यो बाह्यगामी समथ भयो। अब अन्तर्गामी समथमा फेरि जस्तै तपाईँको करुणामा पनि ध्यान बस्नु मिल्छ होइन। प्रेम, करुणा, मुदिता, मुदिता भन्दा अर्को खुसीमा खुसी हुन सक्नु, अनि एउटा राम्रो क्षणमा पनि सम्झेर त्यसमा पनि ध्यान बस्न सक्नुहुन्छ। फेरि अब कति साधना चाहिँ समथमा अब गुरुहरूले इन्डिभिजुअल स्टुडेन्टहरूलाई दिएको समथ हुन्छ तपाईँको। त्यसमा अब मन्त्रको शब्दमा पनि ध्यान बस्नु मिल्छ। मानौँ एउटा तपाईँको हार्ट चक्रमा चाहिँ यहाँ कमलको फुलमा कुनै एउटा वस्तु देखेर अथवा बुद्धको मूर्ति, बुद्धको आकार अथवा ओम मन्त्र राखेर अनि त्यसरी पनि समथको ध्यान बस्नु मिल्छ। मनलाई कसरी शान्त बनाउने, मन समथमा पुग्यो कि पुगेन भनेर आफूले आफूलाई जाँच्नु पनि मिल्छ। तपाईँको शान्ति कुन स्थितिमा छ, उदाहरणको लागि छाँगाबाट खसेको पानी जस्तो छ कि, अथवा दुईटा पहाडको बिचबाट बगेको तीव्र गतिमा बगेको पानी जस्तो छ कि हाम्रो मन, अथवा एकदम समथल भागमा बगेको पानी जस्तो छ, अथवा त्योभन्दा अलिक विकसित रूप मनको शान्ति चाहिँ अब एउटा लेकमा भएको, पोखरीमा भएको पानी जस्तो छ, एकदमै शान्त, अनि पानीको सर्फेसमा पनि चलमल नभएको, कुन स्थितिमा छ त्यसरी जाँच्नु मिल्छ त। अथवा एकदमै स्टेबल पहाड जस्तो छ, त्यसरी नै हाम्रो मनलाई जाँच्नु मिल्छ। र उदाहरण लिनुपर्छ तपाईँको। अनि समथको ध्यान चाहिँ ठ्याक्कै यो बगेको पानीसँग तुलना गरेर पनि त्यसरी जाँच्नु मिल्छ तपाईँको। अनि समथ ध्यानको अभ्यासमा चाहिँ निरन्तर कुनै न कुनै प्रयत्न गरिरहनु पर्ने हुन्छ। ध्यानमा बस्दाखेरि जस्तै मानौँ तपाईँले एउटा अब्जेक्ट केलाई लिनुभएको छ, तपाईँको एउटा अब्जेक्ट चाहिँ शरीरलाई बनाउनु भएको छ कि, त्यतिखेर श्वास प्रश्वासलाई बनाउनु भएको छ कि, कुनै एउटा वासनालाई बनाउनु भएको छ कि, त्यसमा मनमा सुस्तता नछाओस्, आलस्य नछाओस्, धुलोलाई नछाओस् भनेर निरन्तर मनलाई निगरानीमा राख्नुपर्ने हुन्छ। त्यसमा तपाईँको मनलाई निगरानीमा राखेँ, किनभने हाम्रो चाहिँ एउटा भुल्ने बानी हुन्छ, किनभने माइन्ड ट्रेनिङ हुँदैन। माइन्ड ट्रेनिङ नभएको हुनाले भुल्ने बानी भएको हुनाले आफूले आफूलाई निगरानीमा राख्नुपर्ने, आफूले आफूलाई बिचमा मोटिभेट गरिरहनु पर्ने हुन्छ।
जस्तो तपाईँले कुनै वस्तुलाई हेरिरहनु भयो भने पनि तपाईँको फोकस कम भएपछि त्यो हेरिरहेको वस्तुलाई पनि एकदम धमिलो देख्न थाल्नुहुन्छ। त्यो भनेको मतलब चाहिँ एकाग्रता चित्तको कमी, कमजोरी, डिस्ट्र्याक्सन हुँदै गएको।
डिस्ट्र्याक्सन हुँदै गयो।
अनि त्यतिखेर चाहिँ होसियारीपन अप्नाउनु पर्ने हुन्छ, एकदम एटेन्टिभ हुनुपर्ने हुन्छ हरेक क्षण तपाईँको। अनि प्रयत्न चाहिन्छ जुन समथको ध्यानमा सुरुवाती अभ्यासमा चाहिँ निरन्तर गर्नुपर्ने हुन्छ। अनि यसमा एउटा आस्था पनि हुनुपर्छ तपाईँको। जस्तै अब विगत गुरुहरूले पनि ध्यान गरेर ध्यानबाट लाभ लिनु भएको थियो, यो आध्यात्मिक उन्नति गर्नुभएको थियो। त्यसो भएको हुनाले आफू चाहिँ आफूलाई मोटिभेट पनि गर्नुपर्ने हुन्छ। डिस्ट्र्याक्सन पनि हुन्छ तपाईँको, यसमा डिस्ट्र्याक्सनहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। आलस्य हो कि, निन्द्रा लाउने हो कि, लाग्ने हो कि, यो हेरिरहेको अब्जेक्टलाई बुझ्ने हो कि, भुलिरहेको छ कि, अथवा ज्यादा मात्रामा चाहिँ इन्द्रियको चाहिँ इच्छा शक्ति उत्पन्न भइरहेको छ कि, सेन्सुअल डिजायरहरू होइन, अथवा मनमा धेरै व्याकुलता छ, रिसहरू छ, आलस्य छ कि, यो पाँच किसिमको कुन खालको अवरोध उत्पन्न भइरहेको छ यतिखेर, त्योहरू थाहा हुनुपर्ने हुन्छ। अथवा इन्स्ट्रक्सन भुल्नु हुँदैन, फेरि गुरुहरूले दिनुभएको इन्स्ट्रक्सन नभुलिकन निरन्तर चाहिँ त्यसरी चाहिँ ध्यान दियो भने अनि आफूलाई जाँच्नुपर्छ। यो उदाहरणको लागि पानीको उदाहरण, बगेको पानीको उदाहरण जस्तै गरेर कुन स्थितिमा मन छ त्यसरी जाँच्नु मिल्छ। चाहिँ कसो भने समथको चाहिँ त्यसमा अब मोटामोटी 9वटा समथको 9वटा लेभल हुन्छ नि तपाईँ भन्यो भने अब चित्त स्थापना, समस्थापना, आवास्थापना, उपस्थापना, दमन, समन, विपसना, त्यसमा फेरि तपाईँको एकीकरण, समाधान भएपछि पो समाधान पुग्ने हो तपाईँको 9वटा स्तर हुन्छ त्यो बिचमा आउने। अनि त्यसमा मोटामोटीमा चाहिँ मनको स्तर चाहिँ 5वटा उदाहरणलाई हेरेर आफूले आफूलाई चाहिँ जाँच्नु मिल्छ तपाईँको। अब मानौँ तपाईँको एउटा श्वास प्रश्वासमै ध्यान दिनुहुन्छ भने पनि आज चाहिँ म नबोलिकन जसोसुकै विचार भावना उत्पन्न भए पनि 20 चोटिसम्मको भित्र आएको र बाहिर गएको श्वास प्रश्वासमा म होसियार हुनेछु भन्ने खालको चाहिँ एउटा हामीले एउटा सङ्कल्प लियो भने सक्छै सक्दैन, त्यसरी जाँच्नु मिल्छ। अनि 19 चोटि 20 चोटि अथवा 17-18 भुल्यो भने फेरि एकदेखि सुरु गरेर आफूले आफूलाई चाहिँ जाँच्नु मिल्छ, नमिल्ने होइन।
त्यो चाहिँ तपाईँको सुरुमा गर्दाखेरि
विपसनामा चाहिँ अघि तपाईँलाई मैले व्याख्या गरेको छु, तपाईँको समथको साधन हुन्छ होइन। समथको साधना यो खास समथ विपसना भनेको केवल 10 दिनको लागि मात्र होइन, त यो आजीवनभरिको साधना हो। जिन्दगीभरि गर्नुपर्छ यसो अथवा एकदम गहिरो सागर जस्तो हो। तर हामीले सागरकै कुरा गर्दाखेरि पनि जति मात्रामा हामीले सागरमा डुबेको मार्न सक्यो होइन, उति नै हामीलाई लाभ मिल्ने त हो कि होइन, पानीबाट जलबाट। त्यस्तै गरेर त्यो उदाहरणस्वरूप यसको व्याख्या गर्नुपर्दाखेरि अब विपसनालाई चाहिँ हामीले लामो भाषामा चाहिँ अब तिब्बती सम्बन्धी लिपिमा लाक्छौँ भनिन्छ। यसमा अब हामीले कस्तो हुन्छ भने विपसनामा चाहिँ बुझ्नुपर्ने चाहिँ अनित्य, इम्पर्मानेन्ट, एम्प्टिनेस, शान्ति कुन स्थितिमा छ। उदाहरणको लागि छाँगाबाट खसेको पानी जस्तो छ कि, अथवा दुईवटा पहाडको बिचबाट बगेको तीव्र गतिमा बगेको पानी जस्तो छ कि हाम्रो मन, अथवा एकदम समथल भागमा बगेको पानी जस्तो छ, अथवा त्योभन्दा अलिक विकसित रूप मनको शान्ति चाहिँ अब एउटा लेकमा भएको, पोखरीमा भएको पानी जस्तो छ, एकदमै शान्त, अनि पानीको सर्फेसमा पनि चलबल नभएको, कुन स्थितिमा छ हामी त्यसरी जाँच्नु मिल्छ त, अथवा एकदमै स्टेबल पहाड जस्तो छ, त्यसरी नै हाम्रो मनलाई जाँच्नु मिल्छ होइन। एउटा उदाहरण लिनुपर्छ तपाईँको। अनि समथको ध्यान चाहिँ ठ्याक्कै यो बगेको पानीसँग तुलना गरेर पनि त्यसरी चाहिँ जाँच्नु मिल्छ तपाईँको। अनि समथ ध्यानको अभ्यासमा चाहिँ निरन्तर कुनै न कुनै प्रयत्न गरिरहनु पर्ने हुन्छ। ध्यानमा बस्दाखेरि जस्तै मान्नु तपाईँले एउटा अब्जेक्ट केलाई लिनुभएको छ, तपाईँको एउटा अब्जेक्ट चाहिँ शरीरलाई बनाउनु भएको छ कि, त्यतिखेर श्वास प्रश्वासलाई बनाउनु भएको छ कि, कुनै एउटा वासनालाई बनाउनु भएको छ कि, यसमा मनमा सुस्तता नछाओस्, आलस्य नछाओस्, धुलोलाई नछाओस् भनेर निरन्तर मनलाई निगरानीमा राख्नुपर्ने हुन्छ। त्यसमा तपाईँको मनलाई निगरानीमा राखे किनभने हाम्रो चाहिँ एउटा भुल्ने बानी हुन्छ, किनभने माइन्ड ट्रेनिङ हुँदैन, माइन्ड ट्रेनिङ नभएको हुनाले भुल्ने बानी भएको हुनाले आफूले आफूलाई निगरानीमा राख्नुपर्ने, आफूले आफूलाई बिचमा मोटिभेट गरिरहनु पर्ने हुन्छ। जस्तो तपाईँले कुनै वस्तुलाई हेरिरहनु भयो भने पनि तपाईँको फोकस कम भएपछि त्यो हेरिरहेको वस्तुलाई पनि एकदम धमिलो देख्न थाल्नुहुन्छ। त्यो भनेको मतलब चाहिँ एकाग्रता चित्तको कमी कमजोरी डिस्ट्र्याक्सन हुँदै गएको, अनि त्यतिखेर चाहिँ होसियारीपन अप्नाउनु पर्ने हुन्छ, एकदम एटेन्टिभ हुनुपर्ने हुन्छ हरेक क्षण तपाईँको।
डिस्ट्र्याक्सन हुँदै गयो।
अनि प्रयत्न चाहिन्छ जुन समथक ध्यानमा सुरुवाती अभ्यासमा चाहिँ निरन्तर गर्नुपर्ने हुन्छ। अनि यसमा एउटा आस्था पनि हुनुपर्छ तपाईँको। जस्तै अब विगत गुरुहरूले पनि ध्यान गरेर ध्यानबाट लाभ लिनु गएको थियो, यो आध्यात्मिक उन्नति गर्नुभएको थियो। त्यसो भएको हुनाले आफू चाहिँ आफूलाई मोटिभेट पनि गर्नुपर्ने हुन्छ। डिस्ट्र्याक्सन पनि हुन्छ तपाईँको, यसमा डिस्ट्र्याक्सनहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। आलस्य हो कि, निन्द्रा लाउने हो कि, लाग्ने हो कि, यो हेरिरहेको अब्जेक्टलाई भुल्ने हो कि, भुलिरहेको छ कि, अथवा ज्यादा मात्रामा चाहिँ इन्द्रियको चाहिँ इच्छा शक्ति उत्पन्न भइरहेको छ कि, सेन्सुअल डिजायरहरू होइन, अथवा मनमा धेरै व्याकुलता छ, रिसहरू छ, आलस्य छ कि, यो पाँच किसिमको कुन खालको अवरोध उत्पन्न भइरहेको छ यतिखेर, त्योहरू थाहा हुनुपर्ने हुन्छ। अथवा इन्स्ट्रक्सन भन्नु हुँदैन, फेरि गुरुहरूले दिनुभएको इन्स्ट्रक्सन नभुलिकन निरन्तर चाहिँ त्यसरी चाहिँ ध्यान दियो भने अनि आफूलाई जाँच्नुपर्छ। यो उदाहरणको लागि पानीको उदाहरण, बगेको पानीको उदाहरण जस्तै गरेर कुन कुन स्थितिमा मान्छे यसरी जाँच्नु मिल्छ। चाहिँ कसो भने समताको चाहिँ त्यसमा अब मोटामोटी 9वटा समताको 9वटा लेभल हुन्छ नि तपाईँ भन्यो भने अब चित्तस्थापना, समस्थापना, आवास्थापना, उपस्थापना, दमन, समन, विपसना, त्यसमा फेरि तपाईँको एकीकरण, समाधान भएपछि पो समाधान पुग्ने हो तपाईँको 9वटा स्तर हुन्छ त्यो बिचमा आउने। अनि त्यसमा मोटामोटीमा चाहिँ मनको स्तर चाहिँ 5वटा उदाहरणलाई हेरेर आफूले आफूलाई चाहिँ जाँच्नु मिल्छ तपाईँको। अब मानौँ तपाईँको एउटा श्वास प्रश्वासमै ध्यान दिनुहुन्छ भने पनि आज चाहिँ म नबोलिकन जसोसुकै विचार भावना उत्पन्न भए पनि 20 चोटिसम्मको भित्र आएको र बाहिर गएको श्वास प्रश्वासमा म होसियार हुनेछु भन्ने खालको चाहिँ एउटा हामीले एउटा सङ्कल्प लियो भने सक्छै सक्दैन, त्यसरी जाँच्नु मिल्छ। अनि 19 चोटि 20 चोटि अथवा 17-18मा भुल्यो भने फेरि एकदेखि सुरु गरेर आफूले आफूलाई चाहिँ जाँच्नु मिल्छ, नमिल्ने होइन।
त्यो चाहिँ तपाईँको सुरुमा गर्दाखेरि
विपसनामा चाहिँ अघि तपाईँलाई मैले व्याख्या गरेको छु, क्षमताको साधना हुन्छ पहिला। क्षमताको साधना यो खास क्षमता विपसना भनेको केवल 10 दिनको लागि मात्रै होइन, तर यो आजीवनभरिको साधना हो। जिन्दगीभरि गर्नुपर्छ यसो अथवा एकदम गहिरो अब सागर जस्तो हो। तर हामीले सागरकै कुरा गर्दाखेरि पनि जति मात्रामा हामीले सागरमा डुबेको मार्न सक्यो होइन, उति नै हामीलाई लाभ मिल्ने त हो कि होइन, पानीबाट जलबाट। त्यस्तै गरेर त्यो उदाहरणस्वरूप यसको व्याख्या गर्नुपर्दाखेरि अब विपसनालाई चाहिँ हामीले लामो भाषामा चाहिँ अब तिब्बती सम्बन्धी लिपिमा लाक्छौँ भनिन्छ। यसमा अब हामीले कस्तो हुन्छ भने विपसनामा चाहिँ बुझ्नुपर्ने चाहिँ अनित्य, इम्पर्मानेन्ट, एम्प्टिनेस। समथ र विपसनामा चाहिँ समथको साधना साथसाथै विपसनाको खास मूल उद्देश्य चाहिँ कसरी अनित्य बोध गर्ने, अनित्य बोध गर्नु पऱ्यो होइन। सबै कुरा यो संसारमा सबै कुरा अनित्य छ भनेर, इन्क्लुडिङ आफ्नो शरीर, शरीरमा उत्पन्न हुने संवेदनाहरू, वेदनाहरू, थट्स, इमोसन, विचार भावनाहरू, यो धम्महरू सबै कुरा चाहिँ अनित्य छ भनेर बोध गर्नु सक्नु पऱ्यो एउटा। अर्को चाहिँ करुणाको बोध गर्नु सक्नु पऱ्यो। मानिन्छ अब मानव थेरावाद ट्रेडिसनमा अनित्य र शरीर दुर्गन्ध दूषित भनेर त्यसमा पनि ध्यान गरिन्छ। तपाईँको अनित्य कति दूषित छ हाम्रो मानव स्वभाव। फेरि यता महायानमा पनि छ, नभएको होइन, मिफाम चाहिँ टिचिङमा पनि पाइन्छ। शरीरलाई चाहिँ पञ्च तत्त्व जसरी हेर्ने, अनि पञ्चतत्त्वमा पनि यो शरीरमा भएको सम्पूर्ण इम्प्युरिटीहरू, दुर्गन्धहरूमा चाहिँ मानव शरीरमा 9 ढोकाहरूबाट र शरीरको विभिन्न अङ्गबाट जति पनि दूषितहरू बाहिर आउँछ, बाहिर बगिरहेको हुन्छ, त्यसलाई चाहिँ पञ्चतत्त्वको आधारबाट हेर्नुपर्ने हुन्छ तपाईँको। त्यो चाहिँ फेरि अब उता नागार्जुनले पनि व्याख्या गर्नुभएको छ शरीर दुर्गन्ध हेर्नेको बारेमा। अनि थेरावादमा त एउटा मूल आधारै हो तपाईँको। अनि हाम्रो महायान र वज्रयानमा फेरि अब त्यसमा शून्यताको दृष्टिकोणबाट बुझ्नुपर्ने हुन्छ, करुणाको दृष्टिकोणबाट बुझ्नुपर्ने हुन्छ, नन जजमेन्टलको दृष्टिकोणबाट बुझ्नुपर्ने हुन्छ। र विपसना साधनामा चाहिँ कस्तो हुन्छ भने तपाईँको सबैभन्दा पहिला चाहिँ अनत्त भगवान् बुद्धले भन्नुपर्छ। अब हामीले टिबेटनमा भनौँ दागमेपा अन्यताको चाहिँ सोच्नुपर्ने हुन्छ। म छैन, म भन्ने कुरो खोजेर पाइने होइन। आफूलाई कहाँ म भनेर कहाँ भेट्ने, म भन्ने सोचाइ नै सबैभन्दा ठुलो दुःखको कारण। सबै खोज्दै जाँदाखेरि म भन्ने धारणाबाटै दुःखहरू उत्पन्न हुने हो। अन्त म भन्ने दृष्टिकोण चाहिँ कहाँबाट उत्पत्ति भयो, कसरी चाहिँ उत्पन्न भयो, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि शरीरमा खोज्दा पनि भेटिँदैन। जस्तै मैले तपाईँलाई आँखा दान दिएँ भने अनि ए म आँखा हो भने त मैले तपाईँलाई दान दिएपछि मैले त्यहाँबाट पनि हेरिरहेको छु भन्नु मिल्नु पर्ने, मिल्दैन नि, पाएन त।
या मेरो भन्नु पाएँ नि।
मैले आँखा त क्षणिकको लागि मात्रै छ मसँग।
यस,
मैले कसैले ब्लड रगत दान दियो भने म त्यो भित्र पनि बगिरहेको छु भन्नु मिल्ने होइन।
या
भएपछि त शरीरमा त म भनेको त छैन रहेछ। यो विचार र भावना चाहिँ म भनौँ भने फेरि म चाहिँ यदि विचार र भावना हो भने अहिले 2 बजे भने 3 बजे म रिसाएर बस्छु, 4 बजे चाहिँ म उदास भएर बस्छु भनेर हुँदैन थियो। त्यो कज र कन्डिसन चाहिँ क्रिएट आइपर्ने हो यो कुराहरू। म र म मेरो होइन यो विचार र भावना। यो थट्स जति पनि आएको मानौँ 51 किसिमको चाहिँ चेतसिका मेन्टल फ्याक्टरहरू अथवा अब समटाइम 52 किसिमको मेन्टल फ्याक्टर पनि व्याख्या गरिन्छ, 81 र 82 मेन्टल फ्याक्टरहरू चेतसिकाको पनि व्याख्या गरिन्छ। यो सबै चाहिँ म होइन भनेर चाहिँ सम्झिनुपर्ने हुन्छ। जबसम्म हामीले विपश्यनामा चाहिँ सही गलत र तटस्थ भएर चाहिँ त्यसमा प्रतिकार गरेर विचार भावनामा चाहिँ संलग्न भयो भने तबसम्म हामीले चाहिँ विपश्यना बोध गर्न सकेको हुँदैन। किनभने हाम्रो पुराको पुरा शक्ति चाहिँ जज गर्नु र
सकिँदैन। या विपश्यना शब्द आफै चाहिँ के कन्सियस हुने हो त्यो रियालिटी?
जजमेन्ट नगरी देख्न सक्नु, बियोन्ड होप र फियर बस्नुपर्ने, आशा र डरबाट चाहिँ मुक्त भएर बस्न सक्ने।
या या
चाहे जुनसुकै, चाहे थेरवाद होस्, वज्रयान होस्, महायान होस्, जबसम्म मनमा आशा र डर छ, 8 किसिमको सांसारिक दोषहरू छ, तबसम्म साधना गर्नै पर्छ।
दोस्रो
चाहे यो भनेर पाउँदैन कि म चाहिँ एकैचोटि महायान प्र्याक्टिसनर हो, म चाहिँ एकदमै जक्सन प्र्याक्टिसनर हो, म चाहिँ महाशान्तिको प्र्याक्टिसनर हो भनेर जबसम्म मनमा यो होप र फियरले दुःख दिन्छ तबसम्म साधनाको कमी भयो भनेर बुझ्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ।
या बुझ्नै पर्ने हुन्छ बेसिक चाहिँ।
तर विपश्यनामा सकेसम्म नन जजमेन्टल भएर नन सेल्फमा अनि होप र फियर हेर्ने, आशा र डरबाट मुक्त भएर।
संसार जस्तो छ त्यसरी नै हेर्ने है। या
जस्तै अब किनभने लाइक डिसलाइक र न्युट्रल भनेर हामी त्यसमा चाहिँ प्रतिकार गरेर त्यसमा फस्न साथै हामी भित्रमा हेर्न सक्ने हाम्रो विपश्यनाको सार नै हामीले हराउँछ तपाईँको। किनभने हामीले अलरेडी त्यसमा त इन्भल्भ भइसकेपछि अनि त्यो हामीमा त्यो ज्ञानको चक्षु पलाउनु चाहिँ धेरै गाह्रो पर्ने हुन्छ तपाईँको।
या
त्यसो भएको हुनाले साधना गर्दाखेरि जति सक्दो मौन धारणा गरेर
त्यो ज्ञानगत सक्छ भनेको खास के यसले के अर्थ?
ज्ञानको चक्षु भन्नाले अब हामीभित्र भएको भित्रै भएको ज्ञान हो तपाईँको।
या आफूभित्रै होइन
अब त्यसमा हजुर अब कसले कति मात्रामा चाहिँ बोध गर्न सकियो त्यसमा फरक फरक पर्दछ। लाइक डिसलाइक र न्युट्रलमा नै हामीले जस्तै अब कुनै कुरा मन पऱ्यो भनेर चाहिँ हामीले एकैचोटि त्यसमा चाहिँ संलग्न भयो भने हाम फाल्यो भने होइन तपाईँको प्राप्त हुँदाखेरि अहम बढ्न सक्छ, प्राप्त नभएमा ईर्ष्या जाग्न सक्छ तपाईँको, त्यस्तो हुनसक्छ मनमा।
हाम फाल्नु हुन्छ। या या
जबसम्म हामी जागरुक हुँदैन जबसम्म चाहिँ एउटा बोध हुन सकिँदैन।
एट्याचमेन्ट या
अनि त्यसपछि अनगिन्ती विचार भावनाहरू त्यसरी उत्पन्न हुन्छ। त्यो भएको हुनाले विपश्यनाको साधनामा चाहिँ जति इम्पर्मानेन्ट बुझ्न सक्यो, मन परेको चिज र हेर्ने व्यक्ति दुवै इम्पर्मानेन्ट हो भनेर बुझ्न सक्यो, हो कि होइन? जस्तै मैले एउटा फुल मन पराउँदा फुल पनि इम्पर्मानेन्ट हो, देखिरहने आँखा र जसले अनुभव जहाँ अनुभव गर्यो त्यो सबै कुरा इम्पर्मानेन्ट हो।
या
त्यसमा के हुन्छ भने तपाईँको देखेको कुरा मन पऱ्यो भने पनि जस्तै आँखा निर्दोष हुन्छ, भिजन कन्सियसनेस पनि निर्दोष।
या उसलाई त के उसले खालि देखाउने मात्रै काम हो।
देखाउने त केवल प्रोजेक्ट गर्ने मात्रै हो तपाईँको। अनि भित्र अवेरनेस लेभल कस्तो छ तपाईँको, मनको जागरुकता कस्तो छ त्यसमा भर पर्ने हो। लाइक डिसलाइक र न्युट्रलमा फसेर प्रतिकार गर्ने र त्यसमा संलग्न हुने र त्यसमा चाहिँ अब त्यसो भयो भने अब विचार भावना त
त्यसलाई अँगाल्ने नअँगाल्ने, अप्नाउने नअप्नाउने सबै आफू नै आफू।
आफूमै भर पर्छ त्यसमा हजुर। अनि त्यसो भएको हुनाले भित्र बोधमा चाहिँ करुणा कति मात्रामा करुणाको बोध भएको छ, शून्यताको कति मात्रामा हामीले आभास भएको छ, अनि त्यसलाई कति मात्रामा हामीले बुझेको छ, त्यसमा भर पर्छ तपाईँको। अनि त्यसपछि विपश्यना चाहिँ त्यसै लाग्यो। अनि impermanent कुरा सबै कुरा चाहिँ हजुर impermanent भनेर अब जस्तै आकाशको बादल जस्तो, पानीको फोका जस्तो, सपना जस्तो, यो जस्तै मिराज जस्तो, चम्किरहेको चाहिँ बिजुली जस्तो, हरेक क्षण चाहिँ कन्सटेन्टली चेन्ज भइरहेको छ, हरेक क्षण सबै कुरा चाहिँ परिवर्तनशील छ भनेर बुझ्न सक्यो भने त्यतिखेर चाहिँ के बुझ्न सकिन्छ भने मैले देखेको कुरा पनि देखेको छ भन्नु पनि मिल्छ, देखेको छैन भन्नु पनि मिल्छ तपाईँको।
अनि त्यो भने चाहिँ impermanence, yeah okay, that's yeah अङ्ग्रेजी that's जस्तो मैनबत्ती भनौँ होइन। या
जस्तो अब मैले एउटा मानव एउटा लाइटर बाल्यो भने त्यो बत्ती त फ्लेम त छिनछिन चेन्ज भइरहेको छ नि, Change भइरहेको छ र आँखाले देखिरहेको छ र भिजन कन्सियसले त्यसलाई चाहिँ ट्याप गरिरहेको भए पनि भित्र अनुभव गर्दाखेरसम्म त्यो सबै कुरा त परिवर्तनशील छ नि, हरेक छिन परिवर्तनशील छ नि।
Yeah. Yeah.
बलिरहेको बत्तीको फ्लेम पनि, त्यो दीप पनि, ज्वाला पनि परिवर्तनशील छ हरेक क्षण। देखिरहने यो आँखाको इन्द्रिय पनि परिवर्तनशील छ। अब एक सेकेन्डमा ट्रिलियन सेलहरू त्यो परिवर्तन भइरहेको हुन्छ नि अब।
Yeah.
अनि त्यसमा फेरि अब भिजनको त झन् सूक्ष्म भयो अति नै। अनि त्यो भित्रको अब हामीले देख्न सक्ने मनको क्षमताहरू, त्यसमा अब अनुभवहरू सबै कुरा परिवर्तनशील छ आखिर। त्यसो भयो भने त यो पर्मानेन्ट सेल्फमा त निरन्तर रहिरहने, स्थिर रहने भनेको वास्तवमा केही पनि छैन।
के पनि छैन।
त्यसमा बुझ्यो भने पनि हामी मनमा चाहिँ यो एट्याचमेन्टहरूबाट मुक्त हुनु धेरै सजिलो हुन्छ। सुरुमा समथाबाट सुरु हुन्छ।
समर्थ गरेको छ।
समथामा कति ट्रेडिसनमा चाहिँ संयुक्त रूपमा लाने गरेको छ, कम्बाइन गरेर समथा विपश्यनालाई।
या
कति ट्रेडिसनमा अब गुरुहरूमा पनि भर पर्दछ, आफ्नो क्षेत्र अनुसार व्याख्या गर्नु पनि फरक पर्छ।
व्याख्या गर्नेमा पनि फरक पर्ने भयो।
मैले अघि तपाईँले भनेको थेरवादमा बढी चाहिँ शरीर अनित्य, अनत्ता भन्ने त अब बुद्धको टिचिङको मेन थिममै भइसक्यो त्यो अनि अनत्ता, नन सेल्फ भन्ने कुराहरू होइन।
या नन सेल्फ
त्यसले अब त्यसै गरेर अब तपाईँको अनि अब यता हामीले महायानको दृष्टिकोणबाट चाहिँ शून्यता र करुणा होइन, अब शून्यताबाट बोल्नु अनि अनत्ता त छँदैछ तपाईँको, नन सेल्फ, अब सेल्फ भन्ने धारणा दृष्टिकोण खोजेर पाउने पनि होइन तपाईँको। अनि अब वज्रयानमा भन्छ अब हामीभित्र भएको यो समथ विपश्यना हुँदै पछि गएर वज्रयानको प्र्याक्टिसमा पनि भित्र भएको हामीमा पञ्चबुद्धको गुणस्तर बुझ्ने त हो तपाईँको होइन, फाइभ विस्डम भन्छ अङ्ग्रेजीमा, अनि त्यसरी बुझ्नुपर्ने हुन्छ।
या
अनि त्यो भएको हुनाले अनि सुरुवातमा चाहिँ शरण गमनबाट सुरु हुन्छ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। समथ ध्यान पनि मन्त्र साधनाबाट पनि गर्न सकिन्छ, नमिल्ने होइन।
या
चाहे मन्त्र अलिक लामो खालको होस्, चाहे एउटा मात्रै शब्द होस्। त्यसमा विभिन्न उपायहरू अप्नाउनु मिल्छ। अब सूत्रहरूमा पनि 40वटा विभिन्न अब्जेक्टहरूलाई ध्यानमा गरेर अब्जेक्टहरूमा चाहिँ हामी ध्यान गर्नु मिल्छ। चाहे बुद्ध धर्म शरण होस्, चाहे इन्द्रियलाई प्रयोग गरेर होस्, पञ्चतत्त्वलाई प्रयोग गरेर, विभिन्न रङहरूलाई प्रयोग गरेर पनि समथको ध्यान बस्नु मिल्छ। धेरै विभिन्न 40वटा अब्जेक्टहरू मिल्छ तपाईँको सूत्र अनुसार। अनि त्यसरी हामीले प्रयोग गर्नु मिल्छ। हरेक क्षण हरेक चिजमा पनि समथको ध्यान बस्नु मिल्छ। तपाईँ चाहे हिँड्दै हिँड्दै
या
हिँड्दा हिँड्दा पनि, बस्दा बस्दै पनि, चाहे जतिसुकै क्राउडमा पनि, त्यो व्यक्ति विशेषमा पनि भर पर्छ कति मात्रामा साधन छ। तर सुरुवातीमा चाहिँ सुरुवातको अभ्यासबाटै जाँदा सुरु हुन्छ।
या
अब जस्तै मनको अभ्यास चाहिँ फेरि नितान्त जरुरी छ तपाईँको, किनभने अब केवल परिज्ञान, किताबी ज्ञानले मात्रै हामीले त्योबाट लाभ उठाउन सकेको हुँदैन।
छैन,
जस्तै मानौँ एउटा चुरोटको डिब्बामा पनि लेखेको हुन्छ नि, त्यहाँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर। अनि त्यो सूचना, त्यो खालको विद्या त सबैमा हुन्छ, तर त्यस्तो खालको, हजुर, त्यस्तो खालको चुरोट र धुम्रपान र मद्यपानको लतमा लागेपछि त्यो लतबाट कसरी मुक्त हुने, त्यो अभ्यास चाहिँ के माइन्ड ट्रेनिङ हो तपाईँको।
थाहा पनि छैन। या
फेरि त्यसको मनको अभ्यास हुनैपर्छ।
या
त्यो चुरोट खानु मन किन लाग्यो? विगतबाट भाग्नु मन लागेर हो कि, विगतको कुरा भुल्नु मन लागेर हो कि, अथवा वर्तमानमा झेलिरहेको समस्या हो कि, अथवा भविष्यको चिन्ताले गर्दा हो कि, किन धुम्रपान र मद्यपानमा चाहिँ फस्यो?
या इन्टरटेन हो कि रिल्याक्सेसन या
अब अनि त्यो बोतलमा पनि लेखेको हुन्छ नि, मादक पदार्थ चाहिँ स्वास्थ्यको लागि चाहिँ हानिकारक छ भनेर सबैले थाहा पनि हुन्छ, तर किन चाहिँ त्यो कुराहरू त्याग्न सकेन भन्दाखेरि माइन्ड ट्रेनिङको कुरा आउँछ त्यतिखेर फेरि।
हानिकारक छ।
चाहे उसले जतिसुकै दर्शनशास्त्र अध्ययन गरेको होस्, चाहे हजारौँ किताबहरू पढेको होस्, राख्न सक्यो, त्यसलाई कसरी let it go गर्नु जाने गर्नु सक्छ, कसरी let it go गर्ने भन्ने कुरा चाहिँ त्यो आएको विचारमा विभिन्न विचार भावनालाई चाहिँ कसरी हेरेर यो पनि अनित्य नै हो, यो केवल म भन्ने धारणाको एउटा प्रोजेक्सन मात्र हो, प्रोजेक्ट त्योबाट उत्पन्न भएको मात्र हो।
या आफूले आफ्नो मनलाई कति काबुमा राख्न सक्छ। या
यो विगतको यो हेबिचुअल टेन्डेन्सीहरूलाई कसरी चाहिँ जानु दिने भनेर चाहिँ यो समथ र विपश्यनाको ठुलो भूमिका हुन्छ यसमा चाहिँ तपाईँको। अनि त्यो भएको हुनाले हामीले केवल परिज्ञानहरू विद्याबाट मात्रै चाहिँ त्यति जीवनमा लाभ उठाउन सकेको हुँदैन जबसम्म, हजुर।
फिलोसफिकल आइडियोलोजी मात्रै भने सैद्धान्तिक रूपमा।
अनि त्यो भएको हुनाले ध्यान चाहिँ नितान्त जरुरी छ, चाहे जुनसुकै क्षेत्रको चाहिँ साधक भए पनि, चाहे यो भनेको कुरा साइन्स अफ माइन्ड हो होइन।
या
अब हामीले साधना गरेर खास एकजना व्यक्तिले मात्रै धुम्रपान र मद्यपान त्याग्न सक्यो भने पुरा परिवारको लागि नै एउटा ठुलो कति अब होइन खुसीको कुरा हो यो त होइन, होइन तपाईँको।
मस्त।
त्यस्तो भएको हुनाले अब ध्यानबाट अनगिन्ती लाभहरू मिल्छ। त्यसपछि सबै ठुलो कुरा माइन्ड ट्रेनिङ हो। अब मनमा शान्ति भएपछि, मनमा किन शान्ति भन्यो भने चाहिँ अब विगत र वर्तमानमा मन बढी डुलाउँदाखेरि अशान्ति हुने त हो।
या, शान्ति छैन।
वर्तमानमा खास केही समस्या छैन, हामी बसिरहँदाखेरि सबै कुरा ठिकै छ, हामीले बुझ्नु मिल्छ होइन।
या, एब्सोल्युटली, यो चाहिँ 100% राइट।
अनि मनमा अशान्ति हुनेलाई चाहिँ कसरी हामीले शान्त पार्ने, त्यो पछि चाहिँ हामीले यो जे जस्तो छ कसरी बुझ्ने, विपसना कसरी घटित गर्ने भन्ने कुरा हो। विपसना चाहिँ अब यो अभ्यास भन्दा नि एउटा घटित हुने अवस्था तपाईँको जति राम्रोसँग समानताको साधना भयो।
किनभने अब yeah, absolutely, you can go. Yeah, absolutely.
हजुर, ट्रेनिङ माइन्ड कन्ट्रोलको ठुलो भूमिका हुन्छ। जस्तै अब पहिला शान्ति देवाले चाहिँ अब बोधिसत्व अवतारमा भन्नुभयो जस्तै अब संसारभरि नै हामीले छालाले ढाक्न आवश्यक छैन, केवल एउटा जुत्ता लगायो भने पुगिहाल्यो नि, जुत्ता लगाएपछि संसार किन ढाक्नु पऱ्यो होइन हामीले।
Yeah, yeah, yeah,
त्यसै गरी अब माइन्ड ट्रेनिङ छ, मनलाई चाहिँ काबुमा राख्न सकेको छ जति सक्दो। ध्यानै नगर्नुभन्दा ध्यान गर्नु के न के फाइदा छ, कसैले पनि पछुताउँदैन मैले ध्यान गरेँ, अब ध्यान गरेको भएर म पछुताउनु परेको कुरा छ भनेर छैन त्यो त होइन।
फाइदा छ, पछुताउँदैन। या,
आफ्नो मनको शान्ति। फेरि हामीले के सम्झिनुपर्छ भने उहाँले शान्ति देवले भन्नु जस्तै गरेर मैले यो संसार पुरै छालाले ढाक्नु जरुरी छैन, यो जुत्ता र चप्पल मात्रै लगाएर पनि हिँड्यो भने पुग्छ नि होइन। त्यसै गरी आफ्नो मनमा चाहिँ काबुमा राख्न सक्यो, वर्तमानमा राख्न सक्यो र अवेरनेसमा जिउनु सक्यो भने बाहिरको सबै संसारको सबै दुःखहरू झगडाबाटसम्म हामी लडिनुपर्ने अवस्था छैन नि, किनभने हामी माइन्डफुलनेस भएपछि पहिलो कुरा त आफ्नै विचार भावनासँग लड्नुपर्ने अवस्था आउँदैन।
संसार घुम्न पाइयो। या, छैन अनुभवमा यत्रो अब 25 वर्ष त तपाईँले रेकी पनि ट्रेनिङ हुनुपर्छ होइन, रेकीबाट उपचार गर्नुपर्छ।
हजुर हजुर दाइ, हजुर।
यसमा तपाईँ यो विपसना ध्यान गरेर तपाईँको अनुभवमा कस्ता कस्ता मान्छेहरूले के फाइदा लिन सकेको छ अवस्था छ तपाईँको अहिलेसम्म, भनौँ न एउटा उदाहरणको रूपमा कुनै स्टोरी छ भने यसमा चाहिँ?
विशेष गरेर ध्यानको तात्पर्य चाहिँ क्षणिक खुसी र शान्तिको लागि मात्रै त होइन।
या,
यसको लक्ष्य भनेको चाहिँ अब ज्ञान प्राप्ति गर्ने, आफू मात्र नभएर अरूको पनि कसरी सहयोग गर्न सक्छ, कसरी उद्धार गर्न सक्छ भनेर चाहिँ।
भावना विकसित हुन्छ होइन,
हजुर। अनि एउटा चाहिँ ध्यान साधना भनेको ड्रग फ्री मेथड हो तपाईँको होइन। विभिन्न किसिमको दुर्व्यसन, विभिन्न किसिमको चाहिँ औषधिहरू, लागु पदार्थहरू प्रयोग नगरिकन पुरै हामीले साधना गर्न मिल्छ। मैले अघि भने तपाईँले एक पेनी पनि खर्च गर्नु पर्दैन खास ध्यानमा बस्ने व्यक्तिहरू। शान्त बस्नु पनि ठुलो प्रेयर हो, शान्त बस्नु सक्नु पनि ठुलो तपाईँको प्रार्थना हो होइन।
उपलब्धि। या,
जति शान्त बस्नु ध्यानै हो, ध्यानै प्रार्थना नै हो तपाईँको।
ध्यानै भनौँ न।
शान्त बस्नु सक्नु ठुलो प्रार्थना भनेर धेरै चिताउनु पर्ने होइन नि, भगवान्ले त जहाँ पनि सुन्नु सक्नुहुन्छ नि बुद्धहरूले होइन, एकदम चिचाउनु पर्ने छैन।
या, या,
शान्त बसेर पनि शान्तमै ध्यान हुन्छ, शान्तमा प्रार्थना हुन्छ, नहुने होइन। त्यसो भएको हुनाले हामीले यसको तात्पर्य चाहिँ सानो एउटा स्ट्रेसबाट मुक्ति मात्रै होइन। अब यो वेस्टमा चाहिँ कति ठाउँमा चाहिँ अब यो लागु पदार्थबाट मुक्त हुनुलाई पनि साधना गरिसक्यो नि। एउटा जबसम्म अरूको भलो हुन्छ नि ठिकै छ नि।
या, ट्रेनिङ।
अनि अब अध्यात्ममा जाने हो भने अब अध्यात्ममा अब बोधिसत्व पाठमा जाने आफ्नै 10औँ स्तरको बोधिसत्वको पाठ छ।
या,
यतापट्टि अब थेरवादबाट साधना गरेर जाने हो भने अब 8औँ स्तरको ज्ञान प्राप्त गर्ने हुन्छ। अब चाहे वज्रयानबाट जाने हो भने चाहे स्पोन्टेनियसली एकदमै तुरुन्तै ज्ञान प्राप्त पनि हुन सक्ला। त्यो आफ्नो कर्महरू पनि भर पर्छ आफ्नो।
या, आफ्नो उद्देश्य अनुसार पनि भर।
अनि यो सबै समस्या सुरु हुने मनबाटै हो, समाधान हुने मनबाटै हो तपाईँको।
या, मनबाट। या,
अरूले दोष दिएर हुने कुरै होइन तपाईँको होइन।
या, एब्सोल्युटली, त्यो चाहिँ रियलाइज गर्छु मैले पनि।
अब फेरि अनि अहिलेसम्मको शिविरमा धेरै अनगिन्ती व्यक्तिहरूले पनि लाभ उठाएछ तपाईँको। अब धुम्रपान मद्यपान त्याग्ने धेरै छ, केवल ध्यान साधना गरेर
या, अब यहाँ अगाडि छ
करुणाको विकास भएर होइन है, करुणाको आफ्नो ध्यान साधना गरेर मनमा शान्ति भएपछि जहाँ शान्ति छ त्यहीँ खुसी हुन्छ तपाईँको।
मैले।
साधनाबाट चाहिँ कस्तो हुन्छ नि दाइ, हामीले अरूलाई दोष दिनुभन्दा पनि आफूलाई नै दोष दिनुपर्ने हुन्छ। आफूलाई पनि अब परिस्थिति अनुसार अब मैले फलानाको कारणले गर्दा यस्तो भयो, बिसको कारणले यस्तो गयो भन्नुभन्दा पनि आफू कति मात्रामा अवेर छ होइन, आफ्नो मनलाई कति मात्रामा बसमा राख्न सकेको छ, अनि त्यसमा पनि भर पर्छ।
या,
अब ध्यान साधना गरेर भेजिटेरियन हुनेहरू पनि छ तपाईँको, करुणा भएर होइन, उहाँ आफ्नो स्वादको लागि अरूको ज्यान किन खानु, अरूको मासु किन खानु, होइन, एउटा स्वादको लागि होइन।
या, एब्सोल्युटली।
त्यसैले करुणाको विकास हुने व्यक्तिहरू पनि अनगिन्ती छन् तपाईँको। साथसाथै दर्शनशास्त्रहरू बुझ्ने, अब शास्त्रमा के लेखिरहेको छ होइन, अब जति मनमा शान्ति भयो, जति जागरुकता भयो, उति कुरा बुझ्न सकिन्छ। हामीले बुझ्न सक्ने क्षमता बढ्छ, कग्निटिभ पावर बढ्छ।
या,
अहिले यहाँ अमेरिकाको रिसर्चमा पनि तपाईँले पढ्न सक्नुहुन्छ 76 बेनिफिट्स अफ माइन्डफुलनेस।
या, मैले त्यो या,
मोटामोटी धेरै किसिमको समस्याबाट एकै झट्कामा मुक्त हुन्छ तपाईँको।
त्यसो भएको हुनाले अनि हामीले एकजना व्यक्तिकोमा लाभ हुनु भनेको त्यो उसको पुरै सबै परिवारले नै लाभ उठाउन सकिन्छ, चाहे हरेक क्षेत्रबाट होस्। अनि फेरि मनको अभ्यास चाहिँ यस्तो हो कि तपाईँको अब शारीरिक रोग भएको व्यक्तिले अरूलाई दुःख खासै दिँदैन, तर जब मनमा रोग हुन्छ, मानसिक समस्याहरू उत्पन्न हुन्छ, व्याकुलता हुन्छ, तब त्यो व्यक्तिले, एकजना व्यक्तिले कतिजनाको हत्या हिंसा गरिरहेको छ, हामीले समाचारमा सुनिरहेको नि। एउटा एकछिनको तनावमा, रिसमा, हजुर, एकछिन तनावमा हतियार लिएर बाहिर गएर कतिजना मान्छेको चाहिँ हत्या हिंसा र कति मनमा मान्छेहरूमा अशान्ति त्रासहरू पैदा गरिरहेको हुन्छ।
घर परिवारमै तनावको स्थिति सुरु हुन्छ।
अनि हामीले यो मनको समस्या भनेको एकदमै सूक्ष्म हुन्छ, तपाईँको इन्भिजिबल, तपाईँको अति सूक्ष्म भएको हुनाले हामीले यो सम्झिनु हुँदैन कि म ठिक छु भनेर कहिले सम्झिनु हुँदैन। कुनै न कुनै आधारमा समाधान बस्नै पर्छ। म आफूले पनि अनुभव गरेर आएको कुरा हो। अनि म आफ्नो जीवनमा धेरै गल्ती हुने भएर यो जतिसक्दो ध्यानमा बस्यो उति नै कम गल्ती हुने रहेछ जतिसक्दो। किनभने म आफूले 1998देखि सुरु गरेको ध्यान, 98देखि सुरु गर्दा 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 अनि निरन्तर केही समय केही समय केही मिनट साधना गर्दै गर्दै आएर अनि यसबाट चाहिँ के लाभ हुने देखेपछि नै मैले अरूलाई पनि यसरी चाहिँ सेयर गर्न थालेको।
That's almost
अनि धेरै व्यक्तिहरू हुनुहुन्छ, कति डिप्रेसनबाट मुक्त हुनुभयो, कति धुम्रपानबाट मुक्त हुनुभयो, कति अरूलाई पनि परिवारलाई पनि ध्यान साधनामा लगाउनु भयो, होइन। अब सत्मार्गमा ल्याउनु नै ठुलो कुरा हो। आखिरी हामी जे पनि गर्छ, बाहिर कुदेको हिँडेको डुलेको सबै खुसीको लागि र सन्तोषको लागि त हो नि, होइन।
yeah.
अनि खुसी र सन्तोषको लागि सत्मार्गमा लागेको छ कि कस्तो मार्गमा लागिरहेको छ हामीले बुझ्नु पऱ्यो। अब चाहे एकजना बारमा गइरहेको होस्, चाहे एकजना फिसिङ गइरहनु होस्, चाहे एकजना क्यासिनो गइरहेको छ भने ऊ खुसी नै खोजेर गएको, दुःख खोजेर गएको चाहिँ होइन।
Yeah. Everybody.
तर त्यसको परिणाम के छ तपाईँको, त्यसको Result र Cause र त्यो कजको कन्सिक्वेन्स छ कि रिजल्ट छ के छ, त्यसमा बुझ्नुपर्ने चाहिँ हुन्छ।
Outcome. Yeah.
अनि त्यो बुझ्नुको हजुर, त्यो बुझ्नु नसक्नु चाहिँ कहाँबाट सुरु हुन्छ नि, तपाईँको आफ्नो मनमा कति अवेरनेस छ।
त्यो कज एन्ड इफेक्टको कुरा आयो। Yeah.
अनि त्यसरी साधना, ध्यान साधना बस्दाखेरि पनि हामीले के पत्ता लगाउनु पर्ने, सबै समस्याहरू चाहिँ मनबाट सुरु हुँदछ। अनि त्यसरी सबै व्यक्तिलाई चाहे जतिसुकै अध्ययन भएको भए पनि मनको साधना चाहिँ नितान्त जरुरी पर्छ। अनि अनगिन्ती व्यक्तिहरूले लाभ पनि उठाइरहेको छ अहिलेसम्म। हामीले एक ठाउँमा 5 दिनको साधना शिविर सञ्चालन गरिरहेको थिएँ। त्यसमा 5 दिनको अन्तिम दिनमा आएर एकजना मान्छेले भन्नुभयो, एकजना व्यक्तिले, नेपाली नै हो, मैले यहाँ आएर थाहा पायो मैले घरमा बुढीलाई कति दुःख दिएको रहेछ। यहाँ आएर थाहा पायो गुरु, मैले अब म त्यो गल्ती दोहोऱ्याउँदैन, म स्वीकार्छु त्यो कुराहरू। पहिला चाहिँ म रियाक्ट गर्थेँ तुरुन्तै, मैले यहाँ आएर फेरि त्यही दिन अचानक के भयो भने एकजना महिला आउनुभयो, अनि उहाँले पनि भन्नुभयो मैले धेरै बुढालाई किचकिच गर्ने रहेछ, मैले धेरै नै नबोल्ने कुरा बोलेको रहेछ, यहाँ आउँदाखेरि सबै कुरा रिफ्लेक्ट भयो, म अवेर हुन थाल्यो, अनि अब म त्यसो गर्ने छैन, म श्रीमानलाई पनि यहाँ ध्यानमा पठाउँछु भनेर भन्नुभएको थियो।
Yeah.
तपाईँको एउटा Self फेरि एउटा ठुलो कुरा चाहिँ एक्सेप्ट गर्नु मन लाग्छ आफूमा भएको त्रुटिहरू, गुणहरूलाई पनि होइन, खुसीको साथ स्वीकार्न सकिन्छ।
Yeah.
त्यसै गरेर अब यो एकजना भाइ हुनुहुन्थ्यो, त्यसमा फेरि म घरमा हुँदाखेरि कम्तीमा नि दिनमा 22 किलोसम्म चुरोट पिउँथ्यो। तर यहाँ साधनामा ध्यान गरेपछि चाहिँ यो सब कुरा चाहिँ व्यर्थ रहेछ, वाहियात रहेछ, यो चाहिने कुरा त होइन रहेछ, मैले नपिएर पनि, चुरोट नपिएर पनि म बस्न सकिँदो रहेछ नि आखिरी। त्यो मलाई एउटा मिलारेपाको एउटा एकदमै कोटेसन याद आउँछ। उहाँले भन्नुभएको थियो जीवनमा चाहिँ सिंह जसरी बस्नु, कुकुर जसरी नबस्नु, होइन। जीवन चाहिँ एउटा मनलाई चाहिँ सिंह जस्तो पार्नुपर्छ। जस्तै तपाईँले जतिचोटि लट्ठी फाल्नुभयो कुकुरले त्यो लट्ठी ल्याएर आउँछ, चाहे जतिचोटि फ्याँक्नुभयो कुकुर थकित भयो नि त्यो लट्ठी त ल्याएर आउँछ नि, तर सिंहले त त्यो गर्दैन। तपाईँले जस्तै कसैलाई लट्ठी फाल्नुभयो, कतै त्यो लट्ठी फाल्नुभयो सिंहको अगाडि भने सिंह आएर त्यो लट्ठी फाल्ने मान्छेलाई समात्छ। त्यसै गरेर हामीले विभिन्न विचार र त्यो लट्ठी रूपी विचारको पछाडि कुदेर त्यसलाई चेस गरेर थट र इमोसनमा चेस गरेर चाहिँ जीवनलाई चाहिँ थकित पार्नुभन्दा त्यो थट र इमोसन सुरु कहाँबाट भयो त्यसलाई नै सम्बन्ध सक्यो भने, अवेरनेसमा बस्न सक्यो भने त सिंह जसरी बस्न सक्यो नि तपाईँको।
Oh, that's a good example. Yeah.
अब अहिले सबै लाचार भएर अब प्र्याक्टिस नभएसम्म लाचार भएर नै लागिरहेको छ त्यसमा, तपाईँको लाचार भएर नै विचार भावना पछाडि कुदिरहेको छ, रियाक्ट गर्दा गर्दा। अनि त्यस भएको हुनाले अनि त्यहाँ बुझिन्छ तपाईँको साँच्ची रूपमा समभावले चाहिँ थट र इमोसनलाई हेर्दाखेरि चाहे आफू त्यहाँभित्र उत्पन्न भएको thought emotion good bad neutral जे भए पनि साँच्ची भावले हेर्दाखेरि चाहिँ बुझ्न सकिन्छ कि यो सबै इम्पर्मेन्ट हो, थट र इमोसनहरू सबै इम्पर्मेन्ट हो। अझ त्यहाँ छँदै छैन खास भन्ने हो भने त्यो देखियो, किनभने आई भन्ने पर्सेप्सनले त्यो प्रोजेक्ट गरेको त हो। अब ऐनाभित्र हामी देखिन्छ तर ऐनामा हामी त छैन नि आखिरी।
Yeah.
त्यसै गरेर अब मनमा चाहिँ उत्पन्न भएको विचार भावना चाहिँ त्यसलाई चाहिँ रियाक्ट गर्नु पर्दैन, त्यसमा इन्भल्भ हुनु पर्दैन भनेर त्यो बुझ्नु सक्दै हामी धेरै कुराबाट फ्री हुन्छ। त्यसमा चाहिँ ग्रेजुअल प्रोसेस पनि हुन्छ, कुन पछि कुन साधना गर्ने होइन, त्यसरी साधना गर्नु चाहिँ एकदम जरुरी पर्छ।
Yeah. Okay. Yeah, that's right.
सुरु कसरी गर्ने होइन, कसरी यो शरीरमा भइरहेको सम्पूर्ण वेदनाहरूलाई बुझ्ने, एराइजिङ र पासिङ अवे भइरहेको सब कुरा स्टेबल केही पनि हुँदैन, त्यो नन सेल्फ भएर कसरी बुझ्ने होइन। त्यसो गर्दा गर्दै अनि यो
त्यसलाई ओभरकम गर्दै आउनु पऱ्यो।
ओभरकम गर्ने वेदनाहरू कसरी हेर्ने, थट्स र इमोसन विचार भावनाहरूलाई कसरी हेर्ने, त्यसलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। किनभने एउटा हामी चाहिँ त्यो अघि भनेको अनुसार कुकुर शरीर चाहिँ तुरन्त रियाक्ट गरिरहेको हुन्छ। एउटा लठी फालेपछि कुकुरले चाहिँ गएर लठी ल्याएको जस्तो गरेर अनि त्यो कुकुर थाके पनि
त्यसैमा इन्टरटेन गरिरहन्छ।
त्यसमै भुलिरहेको हुन्छ। अनि त्यसलाई नभुल्नुलाई कसरी चाहिँ साक्षी हुने, विटनेस हुने, अब्जर्भ गर्नु पऱ्यो। त्यो त फोकस मात्रै होइन, त्यो फेरि एकदमै तनाव हुने गरेर फोकस गर्ने होइन कि अब्जर्भ गर्ने।
अब्जर्भ
त्यसको नेचर र अब्जर्भेसन नेचर चाहिँ के त्यो अनित्य हो नि, आखिर इम्पर्मानेन्ट हो। त्यो एकछिनको लागि मात्रै देखा परेको आकाशको एउटा बादल जस्तो हो। त्यो बादललाई त हामीले सफा गर्नु पर्दैन, भ्याकुम क्लिनर
त्यो सबै डिजायरै पनि त त्यस्तै होइन।
त्यहीँबाटै उत्पन्न भएको तपाईँको आकाङ्क्षाहरू, इच्छाहरू, विभिन्न डिजायरबाटै उत्पन्न भयो नि तपाईँको। डिजायर गुड ब्याड न्युट्रल भन्ने कुराहरूले नै आइबन्ने पर्सेप्सनलाई नै अब फेब्रिकेट गरिरहेको हुन्छ नि तपाईँ आखिरी खोज्दै जाने हो भने। अनि फेरि अब खोज्दै जाँदाखेरि ध्यान गर्दाखेरि सेल्फ भन्ने कुरा भेटिने पनि होइन। त्यस भएको हुनाले इन्फ्रास्ट्रक्चर त हुन्छ, इन्फ्रास्ट्रक्चर हुन्छ। अनि अब लाभकै उठायो भने अलिकति लाभ छ। अब कति डिप्रेसन भएर आएको व्यक्तिहरू अनि म आफै ध्यानमा पठाउँछु, ध्यान गर न, अनि मेडिटेसन बस। अब हामीले कतिमा चाहिँ एउटा गलत दृष्टिकोण के हुन्छ भने मैले अध्ययन गरेको छु, मलाई थाहा छ भन्ने कुरा हुन्छ, तर त्यो थाहा भएको होइन। जस्तै मैले कसरी पौडी खेल्ने भनेर पढेर त हुँदैन, त्यो पौडी खेल्नै पर्छ।
हुँदैन।
म कसरी साइकल चलाउन सक्छु भनेर पढेर हुँदैन, साइकल चलाउनै पर्छ होइन तपाईँको। म कसरी चाहिँ म्याराथन दौड गर्न सक्छु भनेर पढेर मात्रै हुने कुरो हुँदै होइन तपाईँको, थाहा पाएर मात्रै हुँदै हुँदैन।
Yeah, absolutely.
थाहा पाउनु त मसँग एभरेस्टको म्यापै होला होइन, एभरेस्टमा पुग्ने व्यक्ति त होइन तपाईँको। अनुभव त चाहिन्छ, अनुभव छुट्टै चाहिन्छ।
बेसी अनुसार पुगेको
त्यसो भयो भने त्यहाँ माथि पुगेपछिको दृश्य, त्यहाँ पुगेपछिको अनुभव त त्यो शब्दले व्याख्या गर्न सकिने कुरा होइन। त्यस्तै गरेर हामीले मैले पढेको छु, मसँग म्याप छ, म अध्ययन गरेको छ, मैले मेमोराइज गरेको छ भनेर त हुँदै हुँदैन तपाईँको। अहिले त्यो भएर वर्षौँ वर्ष अध्ययन गर्ने, आध्यात्मिक अध्ययन गर्ने, दर्शनशास्त्र मनमा कन्सियस भएको व्यक्तिहरू पनि ठुल्ठुलो चाहिँ दुर्घटनामा फसिरहेको छ तपाईँको, ठुल्ठुलो चाहिँ अब समस्यामा चाहिँ परिरहेको हुन्छ।
Yeah. समस्यामा
किनभने सानसानो कुरामा हाम्रो राम्रोसँग ध्यान दिनु पऱ्यो, फाउन्डेसनमा जानु पर्छ। जति पनि आएको छ अहिलेसम्म, जति पनि ध्यान गरेको छ, चाहे एक दिन, दुई दिन, तिन दिन, एउटा त्यसको टेक्निकहरू, तरिकाहरू थाहा भएपछि हरेक क्षण चाहिँ लाभ उठाउन सकिन्छ तपाईँको। उहाँले एकजना व्यक्तिमा नभएर पुरै फ्यामिलीलाई नै त्यसको चाहिँ प्रभाव पर्छ।
प्रभाव पर्न सक्छ।
हामीले जे पनि गर्ने खास गरेर मनको शान्तिको लागि नै हो, खुसीको लागि नै, सन्तोषको लागि नै गर्ने हो तपाईँको।
Yeah, ultimately. Yeah.
प्रायः जनमानसमा के सोचाइ हुन्छ भने मसँग अलिकति म सम्पन्न भयो भने, म शक्तिशाली भयो भने होइन सबै समस्याको समाधान हुन्थ्यो होला, टन्नै पुँजी भएको भए भन्ने खालको त्यो एउटा मिथ्या दृष्टि हुन्छ।
सोच त
त्यस्तै खालको मिथ्या दृष्टि हुन्छ, गलत धारणा तपाईँको त्यो चाहिँ। किनभने अब यहाँ अमेरिकामा नि कति सफल व्यक्तिहरू छ नि, चाहे उहाँहरूसँग नाम थियो, दाम छ, काम छ, भविष्यको चाहिँ योजनाहरू थियो, त्यस्तो व्यक्तिहरू, सफलभन्दा सफल व्यक्तिहरू, उच्चतम चुलीमा पुगेको व्यक्तिहरू किन आत्महत्या गर्छ त उनीहरूले?
दाम छ।
उनीहरू किन चाहिँ जीवनलाई चाहिँ त्यसरी बर्बाद पार्छ? पहिला चाहिँ मर्नु डराउँछ नि, पछि चाहिँ बाँच्नु डराउँछ पहिला।
Yeah.
किनभने त्यो मनमा साधनाको कम्ती भएर, ध्यान साधनाकै कम्ती भएर, आध्यात्मिक चेतनाकै कम्ती भएर तपाईँको। हामीले यसलाई चाहिँ सन्तुलनमा लानुपर्ने हुन्छ। एउटा गृहस्थी भएपछि चाहिँ यसलाई सन्तुलनमा चाहिँ एकदम लानु आवश्यक पर्छ। अब जस्तै आर्थिक रूपमा सम्पन्न भयो अथवा शक्तिशाली भए पनि घरमा, परिवारमा, आफ्नो आफन्तमा कुनै एउटा समस्या छ भने, मानौँ एउटा सानो कुरा मात्रै लिउँ, एउटा मद्यपान र धुम्रपानमा मात्रै फसेको छ अथवा एउटा सानो एउटा जुवा तास एउटा यस्तो कुरा मात्रै फसेको छ भने कति दुःख हुन्छ परिवारमा एकजना व्यक्तिको कारणले तपाईँको होइन। हामी त्यो सन्तुलन चाहिँ लानुपर्ने हुन्छ। जतिसुकै विकास भए पनि बाहिरी विकास भनेको सुविधाको लागि मात्र हो।
Yeah.
बाहिरी विकासले बुद्धतामा लाने हो पनि होइन, ज्ञान प्राप्त गर्ने होइन, मुक्तिमा पनि होइन, ऊ बुद्ध पनि हुने होइन, तपाईँको मानव पतञ्जलि हुने पनि होइन। तर एउटा के हुने भने सुविधा चाहिँ मिल्छ तपाईँको। जस्तै हामीले अहिले फोन चलाइरहेको छ, प्लेनमा उडिरहेको छ हामी, सुविधा चाहिँ छ, तर त्यसले दीर्घ क्षणिकको लागि हो, दीर्घकालीन अब सुविधा सुख त होइन। अनि त्यसो भएको हुनाले अनि आध्यात्मिक साधनाको उत्तिकै जरुरी पर्छ, मनको शान्ति दिँदैन।
त्यसले शान्ति चाहिँ दिँदैन।
अब हामीले रोक्नुपर्ने हुन्छ तपाईँको। त्यहाँ एङ्गर र ह्याप्पिनेस सँगै कोही एक्जिस्ट गर्छ गर्दैन नि, कि त ह्याप्पिनेस हुन्छ कि त एङ्गर हुन्छ। त्यहाँ जहाँ शान्ति हुन्छ त्यहीँ खुसी हुन्छ तपाईँको। शान्ति खुसी खोजेर जाने पनि होइन तपाईँको। अनि कुन रोज्नु पऱ्यो भन्दा हामी सबै खुसी चाहन्छ, सबै सन्तोष चाहन्छ, अनि फेरि लोभ गरेर सन्तोष हुने कुरा होइन, होइन रहेछ तपाईँको, हो कि होइन? म कुनै आकर्षक गर्छ सबै लोभ गरेर अनि मनमा शान्ति हुन्छ भन्ने नै होइन। त्यसैले बुझ्नुपर्छ, निरन्तर गुरु चाहिँ चाहिन्छ तपाईँको, साथीहरू आध्यात्मिक मित्रहरू चाहिन्छ। त्यो भएको हुनाले अब यहाँ जतिसुकै व्यस्त व्यक्तिहरू पनि चाहे चलचित्र क्षेत्र होस्, चाहे खेलकुद क्षेत्र होस्, चाहे व्यवसायमा लागेकोहरू पनि अहिले कसै न कसैसँग चाहिँ ध्यानहरू सिकिरहेको हुन्छ। यहाँ चाहे यो विकसित देशहरूमा पनि कुनै न कुनै व्यक्तिहरूसँग ध्यान साधना सिक्ने मेडिटेसनहरू गर्ने चाहिँ गरिरहेको छ तपाईँको। अनि हामीले चाहिँ बुझ्नुपर्छ। अनि अब आफूले अब घरमा धेरै अध्ययन गरेको, अब दर्शनशास्त्र अध्ययन गरेकै भए पनि आफ्नो परिवार चाहिँ त्यो धुम्रपान र मद्यपानमा फसेको छ भने त्यो के फाइदा भयो? हामीले उद्धार चाहिँ गर्नुपर्छ तपाईँको, हाम्रो एउटा त्यसमा चाहिँ कर्तव्य नै हो। हल्का करुणा चाहिँ राख्नैपर्छ। मैले साथीहरूलाई भनेको छु, हामी त्यत्रो अध्ययन गर्ने मौका पायो भाग्यले, तर आफ्नो व्यक्तिहरू एउटा कुनै कुलतमा फसेको छ भने उसलाई त उद्धार गर्नुपर्छ, हाम्रो त त्यो दायित्व नै हो तपाईँको।
दायित्व पऱ्यो।
त्यसमा त सबैभन्दा ठुलो कुरा भने एउटा सबैभन्दा उच्च एउटा आधार के हो भने ध्यान समथमा बस्नु चाहिँ एउटा ठुलो आधार हो तपाईँको। यसो एउटा समथमा बसेर पनि होइन, मनलाई कसरी शान्त राख्ने, मनलाई यो मनमा अशान्ति भएको कारणले सबै कुरा उत्पन्न भएको त हो नि आखिर। अनि त्यसो भएको हुनाले हामीले बाहिरी क्षेत्रमा मात्रै नबोलेर अन्तर्यात्रा पनि गर्नुपर्ने हुन्छ।
अब तपाईँ 25 वर्षदेखि अब रेकी विधामा पनि संलग्न हुनुहुन्छ र विभिन्न तपाईँको चाहिँ अलमोस्ट 12,000 जना मान्छेहरूलाई उपचारको लागि होइन तपाईँले उपचार गर्नुभएको छ भने बिचमा कुनै बारेमा केही भन्नुहुन्छ कि?
हजुर हजुर। केवल हामीले ध्यान मात्रै गर्नुभन्दा केवल आफ्नै मनको शान्तिको लागि, केवल आफ्नो जागरुकताको लागि मात्रै गर्नुभन्दा आध्यात्मिक साधनामा यो धर्म कर्मको लाइफमा सकेसम्म हामीले पुण्यको उत्तिकै आवश्यक पर्छ। पुण्य कमाउनु र ज्ञान कमाउनु, त्यो चाहे ज्ञान सुनेर होस् होइन, श्रुतिमय होस् अथवा चिन्तन गरेर होस् अथवा चाहिँ ध्यान गरेर पाएको ज्ञानहरू, त्यसको उत्तिकै आवश्यक पर्छ। र उपचार गर्दाखेरि अब पुण्यको कामै हो तपाईँको। जति उपचार गर्नु पायो, जति रोगीको उपचार गर्नु पायो, त्यहाँ पुण्य कमाइन्छ नि। भगवान् बुद्धले भन्नुभएको छ, जसले रोगीको सेवा गर्छ उसले मेरो सेवा गरेको जतिको पुण्य हुन्छ, यस्तो भन्नुभएको छ भगवान् बुद्धले। त्यही भएर एउटा यो माध्यम हो तपाईँको, एउटा पुण्य सञ्चार गर्नु। केवल म ध्यान मात्रै गरेर भन्दा यता पुण्य पनि, पुण्य र हजुर पुण्य पनि कमायो यता होइन, अरूको सेवा पनि भयो, अनि ध्यान पनि गर्यो, साथसाथै अध्ययन पनि गर्ने भनेपछि शील समाधि प्रज्ञालाई सँगै लाने।
ध्यान मात्रै गरेर त आफ्नो लागि मात्रै हुने भयो होइन,
शीलको कारणले समाधि घटित हुन्छ, समाधिको कारणले पनि शीललाई सहयोग गर्छ। तिनै एउटाले एकअर्कालाई सहयोग गरिरहेको हुन्छ। तिनै शील समाधि प्रज्ञाले शीलको कारणले समाधिको पनि विकास हुन्छ, समाधिको कारणले शील पालन गर्न सजिलो हुन्छ।
सजिलो हुन्छ।
त्यसो भएको हुनाले तिनवटा
अब शील पालन गर्न सक्नेले मात्रै ध्यान गर्न सक्नुहुन्छ,
सही छ। त्यसो भएको हुनाले झन् अनि यो एउटा उपचार माध्यम चाहिँ उपचार गर्नु चाहिँ जति सक्दो अरूको शारीरिक, मानसिक र विभिन्न किसिमको दुःखबाट जति सक्दो हामीले त्यसमा सहयोग पुऱ्याउन सक्यौँ होइन, हामी त्यति नै पुण्य कमाउन सक्यौँ हामीले तपाईँको। त्यो भएको हुनाले सँगै लानुलाई एउटा राम्रो एउटा माध्यम लाग्यो म आफूलाई चाहिँ। एक ठाउँमा भिक्षु, एक ठाउँमा गिरानी हुनुहुन्छ, अनि त्यहाँ भगवान् गिरानीले चाहिँ भिक्षुलाई भनेको हुन्छ, भोलि म तपाईँलाई चाहिँ भोजन दानमा चाहिँ मासु चढाउँछु भनेर भनेको हुन्छ।
है
अनि भोलि मासु नभएपछि के हुन्छ भने गिरानीले आफ्नो फिला काटेर अनि पकाएर चढाएको हुन्छ। अनि त्यो कुरा चाहिँ भगवान् बुद्धले थाहा पाउनु भएपछि अनि उहाँलाई त्यहाँ बिहारमा बोलाउनु भएर अनि बुद्धले हिल गर्नुहुन्छ। त्यहाँ चाहिँ त्यो सूत्रमै व्याख्या गरेको छ तपाईँको, त्यो जुन ठाउँमा उसले फिला काट्यो त्यो ठाउँमा फेरि रिकभर हुन्छ बुद्धको चाहिँ करुणा शक्तिको कारणले गर्दाखेरि।
सकिन्छ।
त्यहाँ काटेको ठाउँमा मार्ग पनि रहँदैन बरु। अर्को ठाउँमा एउटा इन्सिडेन्ट के हुन्छ भने जस्तै अङ्गुलीमाला पनि एउटा ध्यानी साधकहरूको लागि ठुलो एउटा इन्सपिरेसन हो। त्यत्रो 999 जना व्यक्तिको हत्या गरेको अङ्गुलीमाला जस्तोले पनि एकै जुनीमा अरहत्व प्राप्त गर्न सक्छ भने त्यो त हाम्रो लागि त एउटा इन्सपिरेसन हो उहाँ पनि। अनि उहाँ पनि एक दिन भिक्षाटनको लागि जाँदाखेरि गर्भवती महिलालाई देख्नुहुन्छ, अनि यस्तो गाडामा जाँदाखेरि एकदम दुःख पीडामा अनि उहाँ फर्केर जानुहुन्छ, भगवान् बुद्धलाई भन्नुहुन्छ एकजना महिला एकदम तर्किरहेको छ होइन, अब यो प्रेग्नेन्ट हुन्छ उहाँ चाहिँ। अनि भगवान् बुद्धले के भन्नुहुन्छ, जाऊ मैले अहिलेसम्म कुनै पनि पाप गरेको छैन र यो मेरो चाहिँ पुण्यको फल उसलाई लागोस् भनेर त्यसरी प्रार्थना गरेर अनि ऊ चाहिँ एकदमै सहजताको साथमा चाहिँ उसले चाहिँ आफ्नो होइन अब जन्म दिन सकिन्छ भनेर भन्नुभएछ नि।
जन्म दिन्छ भनौँ।
अनि मैले त यत्रो ठुलो चाहिँ हत्या हिंसा गरेको हजुरलाई थाहै छ भनेपछि भन्छ अङ्गुलीमालले। अनि बुद्धले के भन्छ नि, होइन तिमी चाहिँ भिक्षु भएपछिको जीवनको कुरा गरेको मैले, त्यो विगतको जीवनको कुरा होइन, किन भिक्षु भएपछि उसको नाम त अहिंसा हो नि, तपाईँको भिक्षु अहिंसा भनेर नाम दिएको हुन्थ्यो। अनि उसले अङ्गुलीमालले बुझेको कुरा अनि बुझेर अनि भगवान् बुद्धले के भन्नु खोज्नुभएको, अनि जान्छ अनि गएर अनि त्यो जहाँ चाहिँ अब महिला हुन्छ, गर्भवती महिलाको अलिकति टाढो बसेर प्रार्थना गर्छ, मेरो सबै पुण्य चाहिँ उसलाई लागोस्, अहिलेसम्म मैले गरेको पुण्यको फल उसलाई लागोस् भनेर प्रार्थना गर्दाखेरि अनि ठ्याक्कै त्यहीँ बालकलाई बच्चालाई जन्म दिन सकिन्छ तपाईँको। अनि त्यसो भएको हुनाले हामीले
त्यो चाहिँ तपाईँको एनर्जी ट्रान्सेन्ड भयो होइन,
त्यो हजुर पुण्यको फल लाग्छ भने हामीले राम्रोसँग राम्रो प्रार्थना गर्न सक्यो भने होइन, त्यसै गरेर अनि त्यो म आफूले रेकी नै रोज्नुको कारण चाहिँ एउटा ठुलो अर्को कारण चाहिँ आफ्नो मेरो आँखाको निको पार्ने चाहिँ एउटा गुरु हुनुहुन्थ्यो। 3 चोटि उपचार गरेर मेरो आँखामा चाहिँ आँखा धमिलो धमिलो देखिन्थ्यो, आँखाको समस्या थियो, सँगसँगै टाउको दुख्न थालिसकेको थियो।
मेडिकल।
अनि 3 चोटिको उपचारमा उहाँले मलाई निका पार्नुभएपछि अनि मैले चाहिँ उपचार सिकेँ। उपचार सिकेपछि त्यसै गरी नै यात्रा सुरु भयो। अनि मैले चाहिँ यो यसलाई चाहिँ आध्यात्मिक साधनमा सँगसँगै लाने, किनभने दुःख छ, दुःखको कारण छ, जतिसक्दो हामीले दुःखबाट अरूलाई मुक्त दिलाउन सक्यो अथवा अलिकति मात्रै भयो भने मलम लाउन सक्यो भने पनि त्यो पनि एउटा आफ्नो लागि पनि सन्तोषजनक भएको हुनाले अनि पुण्य र ज्ञान दुवैलाई सँगै लान सक्यो भने अनि साधनामा ध्यान मात्रै गर्नुभन्दा सँगसँगै जान सक्यो भने झन् चाँडोभन्दा चाँडो चाहिँ हामीले त्यसबाट आफ्नो र अरूको चाहिँ लाभ उठाउनु, लाभ हामीले चाहिँ सेवा गर्न सकिन्छ, अरूलाई भलो गर्न सकिन्छ।
हस्, तपाईँलाई आफ्नो अमूल्य समय बावजुद पनि आज यहाँ आइदिनु भयो र मेरो चाहिँ पहिलो तपाईँको बुझाइमा तपाईँले चाहिँ आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर दाइ, thank you दाइ। आज छोटो कुरा भयो होइन, फेरि यो सब टपिक चाहिँ धेरै अथाह टपिक हो, धेरै
Really appreciate. Yeah,
जीवनभरि अध्ययन गर्नुपर्ने, जीवनभरि साधन गर्नुपर्ने हुन्छ होइन। अब त्यो भयो हुनाले समता विपसना भनौँ अथवा हामीले धम्म साधन, दर्शन शास्त्र, यो सबै एक दिनमा सकिने कुरा पनि होइन।
दर्शन।
अब हामीले जति सक्दो छोटो कुरा एक अर्कामा संवाद गर्नु पायो भने मलाई एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद।
हस्, अनि thank you. मैले अब यो पहिलो प्रयासमा चाहिँ अब कमी कम्ती भयो होला होइन। अनि दोस्रो चाहिँ अब मैले एउटा रियलाइज गरेको चाहिँ यसरी बस्दाखेरि पनि आफूले पनि ज्ञान हासिल गर्दछ, किनभने एटलिस्ट एउटा भनौँ न दक्ष व्यक्तिसँग यसो हल्का गफसफ गर्दाखेरि आफूले थाहा नभएको, नसोचेको होइन कति कुराहरू विषयहरू चाहिँ तपाईँले जति भन्नुभयो नि त्यो सँगसँगै अब आफूले पनि धेरै कुरा सिक्ने मौका पाएँ।
हजुर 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 धन्यवाद।
Thank you, really appreciate. Thank you.
हामीलाई क्यामराम्यान दाजुलाई धेरै धन्यवाद।
ल सर, अब तपाईँ 25 वर्षदेखि अब रेकी विधामा पनि संलग्न हुनुहुन्छ र विभिन्न तपाईँको चाहिँ अलमोस्ट 12,000 जना मान्छेहरूलाई उपचारको लागि होइन तपाईँले उपचार गर्नुभएको छ भने बिचमा कुनै के भन्नुहुन्छ कि?
हजुर हजुर केवल हामीले ध्यान मात्रै गर्नुभन्दा केवल आफ्नै मनको शान्तिको लागि, केवल आफ्नो जागरुकताको लागि मात्रै गर्नुभन्दा आध्यात्मिक साधनामा यो धर्म कर्मको लाइनमा सकेसम्म हामीले पुण्यको उत्तिकै आवश्यक पर्छ। पुण्य कमाउनु र ज्ञान कमाउनु, त्यो चाहे ज्ञान सुनेर होस् होइन, श्रुतिमय होस् अथवा चिन्तन गरेर होस् अथवा चाहिँ ध्यान गरेर पाएको ज्ञानहरू, त्यसको उत्तिकै आवश्यक पर्छ। र उपचार गर्दाखेरि अब पुण्यको कामै हो त, जति उपचार गर्नु पायो, जति रोगीको उपचार गर्नु पायो, त्यहाँ पुण्य कमाइन्छ नि। भगवान् बुद्धले भन्नुभएको छ, जसले रोगीको सेवा गर्छ उसले मेरो सेवा गरेको जतिको पुण्य हुन्छ, यस्तो भन्नुभएको छ भगवान् बुद्धले। त्यही भएर एउटा यो माध्यम हो तपाईँको एउटा पुण्य सञ्चार गर्नु। केवल म ध्यान मात्रै गरेर भन्दा यता पुण्य पनि, पुण्य र हजुर पुण्य पनि कमायो यता होइन, अरूको सेवा पनि भयो, अनि ध्यान पनि गर्यो, साथसाथै अध्ययन पनि गर्ने भनेर शील समाधि प्रज्ञालाई सँगै लाने।
ध्यान मात्रै गरेर त आफ्नो लागि मात्रै हुने भयो,
शीलको कारणले समाधि घटित हुन्छ, समाधिको कारणले पनि शीललाई सहयोग गर्छ। तिनै एउटाले एकअर्कालाई सहयोग गरिरहेको हुन्छ। तिनै शील समाधि प्रज्ञाले शीलको कारणले समाधिको विकास हुन्छ, समाधिको कारणले शील पालन गर्न सजिलो हुन्छ।
सजिलो हुन्छ।
त्यसो भएको हुनाले तिनैवटाले
अब शील पालन गर्न सक्नेले मात्रै ध्यान गर्न सक्नुहुन्छ।
सही छ। त्यसो भएको हुनाले झन् अनि यो एउटा उपचार माध्यम चाहिँ उपचार गर्नु चाहिँ जति सक्दो अरूको शारीरिक, मानसिक र विभिन्न किसिमको दुःखबाट जति सक्दो हामीले त्यसमा सहयोग पुऱ्याउन सक्यौँ होइन, हामी त्यति नै पुण्य कमाउन सक्यौँ हामीले तपाईँको। त्यो भएको हुनाले सँगै लानुलाई एउटा राम्रो एउटा माध्यम लाग्यो म आफूलाई चाहिँ। एक ठाउँमा भिक्षु, एक ठाउँमा गिरानी हुनुहुन्छ, अनि त्यहाँ भगवान् गिरानीले चाहिँ भिक्षुलाई भनेको हुन्छ, भोलि म तपाईँलाई चाहिँ भोजन दानमा चाहिँ मासु चढाउँछु भनेर भनेको हुन्छ।
है
अनि भोलि मासु नभएपछि के गर्छ भने गिरानीले आफ्नो फिला काटेर अनि पकाएर चढाएको हुन्छ। अनि त्यो कुरा चाहिँ भगवान् बुद्धले थाहा पाउनु भएपछि अनि उहाँलाई त्यहाँ बिहारमा बोलाउनु भएर अनि बुद्धले हिल गर्नुहुन्छ त्यहाँ चाहिँ। त्यो सूत्रमा व्याख्या गरेको छ तपाईँको। त्यो जुन ठाउँमा उसले फिला काट्यो त्यो ठाउँमा फेरि रिकभर हुन्छ बुद्धको चाहिँ करुणा शक्तिको कारणले गर्दाखेरि। त्यहाँ काटेको ठाउँमा मार्ग पनि रहँदैन बरु। अर्को ठाउँमा एउटा इन्सिडेन्ट के हुन्छ भने जस्तै अङ्गुलीमाला पनि एउटा ध्यानी साधकहरूको लागि ठुलो एउटा इन्सपिरेसन हो। त्यत्रो 999 जना व्यक्तिको हत्या गरेको अङ्गुलीमाला जस्तोले पनि एकै जुनीमा अरहत प्राप्त गर्न सक्छ भने त्यो त हाम्रो लागि त एउटा इन्सपिरेसन हो उहाँ पनि। अनि उहाँ पनि एक दिन भिक्षाटनको लागि जाँदाखेरि गर्भवती महिलालाई देख्नुहुन्छ अनि यस्तो गाह्रोमा जाँदाखेरि एकदम दुःख पीडामा अनि उहाँ फर्केर जानुहुन्छ, भगवान् बुद्धलाई भन्नुहुन्छ एकजना महिला एकदम तर्किरहेको छ होइन, अब यो प्रेग्नेन्ट हुन्छ उहाँ चाहिँ। अनि भगवान् बुद्धले के भन्नुहुन्छ, जाऊ मैले अहिलेसम्म कुनै पनि पाप गरेको छैन र यो मेरो चाहिँ पुण्यको फल उसलाई लागोस् भनेर त्यसरी प्रार्थना गरेर अनि ऊ चाहिँ एकदमै सहजको साथमा चाहिँ उसले चाहिँ आफ्नो होइन अब जन्म दिन सकिन्छ भनेर भन्नुभएपछि अनि मैले त यत्रो ठुलो चाहिँ हत्या हिंसा गरेको हजुरलाई थाहै छ भन्नुपछि भन्छ अङ्गुलीमालाले।
जन्म
अनि बुद्धले के भन्छ नि, होइन तिमी चाहिँ भिक्षु भएपछिको जीवनको कुरा गरेको मैले, त्यो विगतको जीवनको कुरा होइन, किन भिक्षु भएपछि उसको नाम त अहिंसा हो नि, तपाईँको भिक्षु अहिंसा भनेर नाम दिएको थियो। अनि उसले अङ्गुलीमालाले बुझेको कुरा अनि बुझेर अनि भगवान् बुद्धले के भन्नु खोज्नुभएको, अनि जान्छ अनि गएर अनि त्यो जहाँ चाहिँ अब महिला हुन्छ गर्भवती महिलाको अलिकति टाढो बसेर प्रार्थना गर्छ, मेरो सबै पुण्य चाहिँ उसलाई लागोस्, अहिलेसम्म मैले गरेको पुण्यको फल उसलाई लागोस् भनेर प्रार्थना गर्दाखेरि अनि ठ्याक्कै त्यहीँ बालकलाई बच्चालाई जन्म दिन सकिन्छ तपाईँको। अनि त्यसो भएको हुनाले हामीले
त्यो चाहिँ तपाईँको इनर्जी ट्रान्सेन्ड भयो होइन,
त्यो हजुर पुण्यको फल लाग्छ भने हामीले राम्रोसँग राम्रो प्रार्थना गर्न सक्यो भने होइन, त्यसै गरेर अनि म आफूले रेकी नै रोज्नु कारण चाहिँ एउटा ठुलो अर्को कारण चाहिँ आफ्नो मेरो आँखाको निको पार्ने चाहिँ एउटा गुरु हुनुहुन्थ्यो। 3 चोटि उपचार गरेर आँखामा चाहिँ आँखा धमिलो देखिन्थ्यो, आँखाको समस्या थियो, सँगसँगै टाउको दुख्न थालिसकेको थियो।
मेडिकल।
अनि 3 चोटिको उपचारमा उहाँले मलाई निकाल पार्नुभएपछि अनि मैले चाहिँ उपचार सिकेँ। उपचार सिकेपछि त्यसै गरी नै यात्रा सुरु भयो। अनि मैले चाहिँ यो यसलाई चाहिँ आध्यात्मिक साधनमा सँगसँगै लाने, किनभने दुःख छ, दुःखको कारण छ, जति सक्दो हामीले दुःखबाट अरूलाई मुक्त दिलाउन सक्यो अथवा अलिकति मात्रै भए पनि मलम लाउन सक्यो भने पनि त्यो पनि एउटा आफ्नो लागि पनि एउटा सन्तोषजनक भएको हुनाले अनि पुण्य र ज्ञान दुवैलाई सँगै लान सक्यो भने अनि साधनामा ध्यान मात्रै गर्नुभन्दा सँगसँगै जान सक्यो भने झन् चाँडोभन्दा चाँडो चाहिँ हामीले यसबाट आफ्नो र अरूको चाहिँ लाभ उठाउनु, लाभ हामीले चाहिँ सेवा गर्न सकिन्छ, अरूलाई भलो गर्न सकिन्छ।
हस्, तपाईँलाई आफ्नो अमूल्य समय बावजुद पनि आज यहाँ आइदिनु भयो र मेरो चाहिँ पहिलो तपाईँको बुझाइमा तपाईँले चाहिँ आफ्नो समय दिनुभयो।
हजुर दाइ,
धेरै धेरै धन्यवाद।
thank you दाइ। आज छोटो कुरा भयो होइन, फेरि यो सब टपिक चाहिँ धेरै अथाह टपिक हो, धेरै
Really appreciate. Yeah,
जीवनभरि अध्ययन गर्नुपर्ने, जीवनभरि साधन गर्नुपर्ने हुन्छ होइन। अब त्यो भएको हुनाले समता विपसना भनौँ अथवा हामीले धम्म साधन, दर्शन शास्त्र, यो सबै एक दिनमा सकिने कुरा पनि होइन।
दर्शन।
अब हामीले जति सक्दो छोटो कुरा एक हातमा समाधान भयो भने मलाई एकदम खुसी लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, अनि thank you. मैले अब यो पहिलो प्रयासमा चाहिँ अब कति कम्ती भयो होला है, तपाईँलाई पनि अब अलिकति अनकम्फर्टेबल होला किनभने यो तयारी लामो घिचिङ घिचिङ भयो।
ठिक छ।
अनि दोस्रो चाहिँ अब मैले एउटा रियलाइज गरेको चाहिँ यसरी बस्दाखेरि पनि आफूले पनि ज्ञान हासिल गर्दछ, किनभने एटलिस्ट एउटा भनौँ न दक्ष व्यक्तिसँग यसो हल्का गफसफ गर्दाखेरि आफूले थाहा नभएको, नसोचेको होइन कति कुराहरू विषयहरू चाहिँ तपाईँले जति भन्नुभयो नि त्यो सँगसँगै अब आफूले पनि धेरै कुरा सिक्ने मौका पाएँ।
हस्, हजुर, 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 धन्यवाद।
Thank you, really appreciate. Thank you.
र यहाँ हामीलाई क्यामराम्यान दाजुलाई धेरै।
ल।